आफ्नो झाँकीसहित, आफ्नो प्रस्तुतिसहित र आफ्नो वेशभूषासहित यो स्थानमा आइसक्नु भएको छ। अनुशासित तरिकाले तपाईँहरू आएर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सहित आफ्नो झाँकीसहित, आफ्नो प्रस्तुतिसहित, आफ्नो प्लेकार्डसहित पोखरा महोत्सव सफलताको शुभकामना दिँदै उहाँहरू व्यवस्थित तरिकाले अगाडि बिछाइदिनु होला र यही आफ्नो झाँकीसहित र तमुदी नेपालको यो ब्यानर, ठुलो ब्यानर सहित समाज आउनुभएको छ, आफ्नो पोसाकमा सजिएर आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। 12 गतेसम्म यो महोत्सव चल्नेछ। तपाईँहरू जहाँबाट नेपाल अधिराज्यबाट भए पनि तपाईँहरू एकचोटि एक दिन हेर्न आइदिनुहुनेछ भन्नुभएको छ। तपाईँहरू अलिक छिटो छिटो आइदिनु हुनको लागि पनि म आग्रह। रामबजारको यो आफ्नो ब्यानरसहित र आफ्नो संस्कृतिसहित सजिएर डोको बोकेर बजाउँदै आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक फ्रन्ट रोमा हुनुहुन्छ भनेदेखि त्यसै गरी हुन्छ। हामी शुभ कार्य गर्दाखेरि अगाडि पञ्चे बाजालाई लगायौँ भने धेरै शुभ हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो कारणले गर्दाखेरि यो महोत्सवमा पनि हामीले त्यो पञ्चे बाजा भैया सामुदायिक वन उपभोक्ता समितिको ब्यानरसहित उहाँहरू यो र्यालीमा उपस्थित भइराख्नु भएको छ। म सङ्घ पञ्चे बाजाको समूह पनि आफ्नो ब्यानरसहित आफ्नो बाजागाजा सहित आइराख्नु भएको छ। म प्रस्तुति गर्दै यो महोत्सवको स्थलभित्र प्रवेश गरिराख्नु भएको छ। म महोत्सव मूल आयोजक समिति व्यक्त गर्न चाहन्छु र तपाईँहरूको ब्यानरसहित अगाडि आएर मिलेर बसिदिनु हुन आफ्नो झाँकीसहित, आफ्नो प्रस्तुतिसहित र आफ्नो वेशभूषासहित यो स्थानमा आइसक्नु भएको छ। म उहाँहरूलाई यो महोत्सवको मूल आयोजक समितिको तर्फबाट हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। सबैजना अगाडि आएर मिलेर बसिदिनु हुन पनि म हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु र र्याली र झाँकी आउने क्रम जारी नै छ र सबैजना मिलेर अति नै व्यवस्थित तरिकाले, अनुशासित तरिकाले तपाईँहरू आएर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङजीको बाहुल्यबाट हामी यो महोत्सवको आज समुद्घाटन कार्यक्रम गर्नेछौँ र युनाइटेड क्लबको एउटा पहिचान पोखरा महोत्सवको यो पर्यायवाचीको शब्दको रूपमा रहेको हामी संस्कृति संरक्षणको लागि पनि केही गर्छौँ भन्ने हेतुका साथ प्रत्येक पोखरा महोत्सवको हामी यो उद्घाटन दिनमा विभिन्न जाति जनजातिको झाँकी र्यालीसहित हामी उद्घाटन सत्रमा जोडिन्छौँ। त्यो कारणले गर्दाखेरि यो वर्ष पनि उत्साहजनक तरिकाले तपाईँहरूको सहभागिताको लागि म पुनः धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो ब्यानरसहित आइराख्नु भएको छ श्री भगवती टोल विकास संस्था तथा अलिक प्रष्ट भएको छैन र भवानी टोल महिला समूह, श्री भवानी टोल विकास संस्था तथा भगवती टोल महिला समूह अलिक प्रष्ट भएकोले क्षमा गर्नुहोला केही अस्पष्ट भयो भने। उहाँहरूको ब्यानरसहित दिदीबहिनीहरू आफ्नो पोसाकसहित आइराख्नु भएको छ। म महोत्सव मूल आयोजक समिति उहाँहरूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म अमर सिंह महिला समूहको हाम्रो दिदीबहिनीहरू पनि आफ्नो ब्यानरसहित, आफ्नो वेशभूषासहित, आफ्नो ड्रेससहित आइराख्नु भएको छ। म सबै दिदीबहिनीहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी ब्यानर अलि खुम्चिएको छ र तपाईँहरूको ब्यानर अलि यता आएपछि म उच्चारण गर्नेछु। तल नगर्नु होला, अलि माथि नै राख्नु होला, मैले देखिराखेको छैन। उद्गम टोल विकास संस्था जस्तो लाग्छ मलाई। उहाँहरूको ब्यानरसहित र्यालीमा जुन दिदीबहिनीहरू आउनुभएको छ, पोखरा 12बाट उहाँहरू, पोखरा 13बाट उहाँहरू आउनु भएको छ। उद्गम टोल विकास संस्थाको आफ्नो ब्यानरसहित दाजुभाइ दिदीबहिनीहरू आफ्नो पोसाकसहित आउनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामी धेरै झाँकी र्यालीहरू आइराख्नु भएको छ। हाम्रो झाँकी र्यालीका मूल्याङ्कन समितिका संयोजक लगायत सदस्यज्यूहरू पनि तपाईँहरूको र्याली, तपाईँहरूको झाँकीको लागि मूल्याङ्कनको लागि उहाँहरू बिचबिचमा हुनुहुन्छ। तपाईँहरू अनुशासित हिसाबले आफ्नो प्रस्तुतिसहित आफ्नो र्यालीसहित व्यवस्थित तरिकाले आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भगवती आमा समूहको आफ्नो ब्यानरसहित आफ्नो पोसाकमा हाम्रा दिदीबहिनीहरू आमाहरू आइराख्नु भएको छ। म महोत्सव मूल आयोजक समितिबाट उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अमरसिंह महिला समूहका हाम्रा दिदीबहिनीहरू पनि आफ्नो पोसाकसहित यो महोत्सव स्थलभित्र आइसक्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उद्गम टोल विकास संस्था पोखरा 13 को यो ब्यानरसहित दुई कुलाको मुहानको हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो ब्यानरसहित आफ्नो पोसाकसहित आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। सबैजना मिलेर बसिदिनु होला, किन भन्दाखेरि महोत्सवको यो प्राङ्गण सानो हुन सक्छ, यो प्राङ्गणलाई हामी ठुलो बनाउन सक्दैनौँ र हामी एउटा सभ्य नागरिक हौँ। त्यो कारणले गर्दाखेरि हामीले वृद्धहरूलाई र ब्यानरसहित आफ्नो पोसाकसहित गाउँदै नाच्दै ताली बजाउँदै उहाँहरू पनि आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र सबैजना दिदीबहिनीहरू दाजुभाइहरूको यो अभूतपूर्ण यो पोखरा महोत्सवलाई सफल पार्नुपर्छ भन्ने हेतुले जुन हिसाबले तपाईँहरूको यो उपस्थिति मैले देखिराखेको छु, मलाई लाग्छ तपाईँहरूको यो सहानुभूति, तपाईँहरूको यो उत्साहजनक उपस्थितिले हामी आयोजकहरूलाई अति नै उत्साहित बनाएको छ। त्यो कारणले गर्दाखेरि हामी 13 दिनको यो महोत्सव भव्य रूपमा सफल बनाउनको लागि आजको दिनले हामीलाई प्रेरणा प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी आफ्नो ब्यानरसहित रामबजार नेवार मिसा पूजाको आफ्नो नेवारी वेशभूषा सहितको ब्यानरसहित उहाँहरू दिदीबहिनीहरू आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु महोत्सव मूल आयोजक समितिको तर्फबाट र युनाइटेड क्लब पोखराको तर्फबाट। र सबैजना सङ्घ संस्था आमा समूह ब्यानरमा अन्नपूर्ण मार्ग 1 टोल विकास संस्था पोखरा 10 औद्योगिक क्षेत्र कास्कीको ब्यानरसहित हाम्रा दाजुभाइहरू आइराख्नु भएको छ। यो महोत्सवलाई सफल बनाउन उद्देश्यका साथ उहाँहरूको र्यालीमा सहभागी हुनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आमा दिदीबहिनीहरू चेतनशील आमा समूहको ब्यानरसहित उहाँहरू आइराख्नु भएको छ, सभ्य तरिकाले आइराख्नु भएको छ। म उहाँहरू दिदीबहिनी आमाहरूलाई पनि मूल आयोजक समितिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। उहाँहरू आफ्नो ड्रेसमा सजिएर आउनु भएको छ। साडी र ब्लाउज मात्रै होइन, उहाँहरूको स्वेटर पनि एउटै कलरको लगाएर आउनु भएको छ। यो सद्भावप्रति म युनाइटेड क्लबको तर्फबाट तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नयाँ गाउँ प्रतिभा टोल आमा समूहको आफ्नो ब्यानरसहित पोखरा उपमहानगरपालिका 15 भएको छ, अहिले महानगरपालिका बहिनीहरूलाई पनि म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी रामबजार मिसा पूजाका हाम्रा आमा दिदी बहिनीहरू पनि आफ्नो वेशभूषा सहितको यो ब्यानर सहित हाम्रा दिदीबहिनीहरू आमाहरू आफ्नो ड्रेसमा सजिएर आउनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। भएको छ। म तपाईँहरूलाई पनि मूल आयोजक समितिको तर्फबाट र क्लबको तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना मिलेर बसिदिनु होला, किन भन्दाखेरि यो ग्राउन्ड सानो हुन सक्छ, हामीले व्यवस्था गरेको केही कार्पेटहरू अपुग हुन सक्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूले अप्ठ्यारो नमानिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्यानर अलिक खुम्चिएको छ, सानो अक्षर भएकोले म अलिक पढ्न सकिरहेको छैन, अलिक अगाडि आउनु भएपछि म उच्चारण गर्नेछु। स्वागतमको ब्यानर लिएर आउनु भएको छ।
धेरै झाँकी र्यालीसहित यो पोखरा महोत्सवको यो उद्घाटन सत्रलाई भव्य र सभ्य बनाउनुपर्छ भन्ने हेतुले जुन सङ्घ संस्थाहरूले हामीलाई अभूतपूर्ण तरिकाले यो र्यालीमा सहभागी जनाइदिनु भएको छ, यसको लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र ब्यानर अलिक खुम्चेको छ, अलिकति खम्काइदिनु होला। श्री लक्ष्मी नारायण बेलबोट टोल विकास संस्था होला है, केही उच्चारणमा गलत भए तपाईँले माफ गरिदिनु होला। श्री लक्ष्मी नारायण बेलबोट टोल विकास संस्था, श्री लक्ष्मी नारायण बेलबोट आमा समूहको यो ब्यानर सहित दिदीबहिनीहरू आमाहरू आइराख्नु भएको छ, यो र्यालीमा सहभागी भएर आउनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री यो सेतो ब्यानरमा जुरे भूमे तप्रे तमु समाज जस्तो लाग्छ मलाई, केही उच्चारण गर्न मिस्टेक भएको भए क्षमा गर्नुहोला। श्री सूर्य भूमे तप्रे तमु समाजको यो आफ्नो ब्यानरसहित, आफ्नो झाँकीसहित, आफ्नो प्रस्तुतिसहित, आफ्नो प्लेकार्डसहित पोखरा महोत्सव सफलताको शुभकामना लेखेको उहाँहरू आउनुभएको छ। म उहाँहरूको यो सहभागिताको लागि आयोजक समितिको तर्फबाट र क्लबको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आफ्नो प्रस्तुति गर्दै आउनु भएको छ र यो प्रस्तुतिको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। श्री सूर्य भूमे तप्रे तमु समाज पोखरा 13 जस्तो लाग्छ मलाई। मिस्टेक भयो भने क्षमा गर्नुहोला, सानो अक्षर भएकोले उच्चारणमा अलिकति समस्या भइराखेको छ। तपाईँहरूको यो आफ्नो संस्कृति संरक्षण हुनुपर्छ, आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ, आफ्नो संस्कृतिको प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले जुन पोखरा महोत्सवको थिमलाई बोकेर तपाईँहरूको प्रस्तुति लिएर आउनु भएको छ, यसको लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रा दिदीबहिनीहरू आफ्नो ब्यानरसहित, आफ्नो पोसाकसहित आइराख्नु भएको छ। लखन टोल विकास संस्था जस्तो लाग्छ, अलिक प्रष्ट देखिया छैन। तपाईँहरू अलि अगाडि आउनु भएपछि म यो उच्चारण गर्नेछु। लखन टोल विकास। त्यसै गरी आफ्नो ब्यानरसहित धेरै सङ्घ संस्था, आमा समूह, महिला समूहहरू अति नै सभ्य तरिकाले यो महोत्सव सफल बनाउनको लागि तपाईँहरूको सहभागिता भइराखेको छ। यसको लागि आयोजक समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। ब्यानरसहित यो महोत्सव सफल बनाउनको लागि तपाईँहरूको यो मिलेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो टेन्टका साथीहरू केही कार्पेटहरू अपुग भएको मैले महसुस गरेको छु। मैले बिहानैदेखि तपाईँलाई अनुरोध गरिराखेको छु, यो कार्पेट आइसकेको छ भने व्यवस्थित तरिकाले अगाडि बिछाइदिनु होला र केही कुर्सीहरू आइपुगेको छ भने स्टेजमा पनि ल्याइदिनु होला। त्यसै गरी स्टेजको अगाडि पनि तपाईँहरूले कुर्सीको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी अलिकति व्यवस्थित गर्नुहोला। शुभकामना महिला सिप विकास समिति को यो पोखरा 12, पोखरा 14 शुभकामना टोलको यो ब्यानर सहित आमा दिदीबहिनीहरू यो र्यालीमा सहभागी भएर आइराख्नु भएको आफ्नो झाँकीसहित र तमुदी नेपालको यो ब्यानर, ठुलो ब्यानर सहित उहाँहरू आइराख्नु भएको छ। भाषा धर्म गाडीमा आफ्नो पहिचान सहितको र्याली सहित झाँकी सहित उहाँहरू आइराख्नु भएको छ। मातेपानी जस्तो लाग्छ मलाई। उहाँहरूको यो झाँकी सहित गाडीमा व्यवस्थित तरिकाले आफ्नो डोकोमा के राख्नुपर्छ भन्ने सहित आफ्नो पहिचान बोकेर आइराख्नु भएको छ। म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आयोजक मूल समितिको तर्फबाट र युनाइटेड क्लब पोखराको तर्फबाट। हाम्रा धेरै सङ्घ संस्थाहरूको, धेरै महिला समूह, आमा समूह, टोल विकास संस्थाको यो र्याली, यो झाँकी, यो महोत्सवको स्थलभित्र प्रवेश गरिराख्नु भएको छ। म सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो प्रस्तुतिसहित धेरै लामो र्यालीसहित आउनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो ब्यानरसहित, आफ्नो पोसाकसहित, मैले ब्यानर अलिक प्रष्ट देख्न सकिरहेको छैन, त्यो कारणले गर्दा अलि अगाडि आएपछि म उच्चारण गर्नेछु। र धेरै सङ्घ संस्थाको र्याली यो महोत्सव स्थलभित्र प्रवेश गरिसकेको छ, गरिराखेको छ, केही प्रवेश भइसकेको छ। दिदीबहिनीहरू यो र्यालीमा सहभागी हुन आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। यो पोखरा 14बाट उहाँहरू आइराख्नु भएको छ र कालो काली। त्यसै गरी श्री सजना आमा समूह सैलुङ्गे मार्गको यो ब्यानर सहित तपाईँहरू यो र्यालीमा सहभागी हुन आउनुभएको छ। आदरणीय आमाहरू, दिदीबहिनीहरू, तपाईँहरूलाई पनि यो पोखरा महोत्सवमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री सिमल मार्ग टोल विकास संस्थाको पोखरा महानगरपालिका वडा नम्बर 10 को आफ्नो निलो ब्यानर सहित पोखरा 10 माछापुच्छ्रे टोलको ब्यानर सहित उपस्थित हुनुहुन्छ हाम्रा दिदीबहिनी आमाहरू। बस तैपनि ठाउँ सानो छ, यो सानो ठाउँलाई पनि हामीले म्यानेज गरेर व्यवस्थित तरिकाले तपाईँहरू मिलेर बसिदिनु हुनको लागि पनि म आयोजक समितिको तर्फबाट हार्दिक निवेदन पेश गर्न चाहन्छु। आउनुभएको छ, म तपाईँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। मैले उच्चारण गरेँ श्री नवदुर्गा आमा समूह श्री ओम लेख्नु भएको छ माथि, र श्री नवदुर्गा आमा समूह प्रगति पोखरा 14 सगरमाथा मार्गको यो ब्यानर सहित हाम्रा धनी रहेको देश हो, त्योमा पनि हाम्रो गण्डकी प्रदेश विविध जनजातिहरूको संस्कृति बोकेर बसेको यो प्रदेश हो। त्यो कारणले गर्दाखेरि हाम्रो संस्कृति संरक्षित हुनुपर्छ, हाम्रो संस्कृतिको प्रवर्धन हुनुपर्छ, हाम्रो संस्कृति जगेर्ना गर्ने जमर्को पनि हामीबाटै हुनुपर्छ भन्ने हेतुले तपाईँहरू आफ्नो र्यालीमा आफ्नो पोसाकसहित आफ्नो संस्कृतिसहित आउनु भएको छ। म महोत्सव मूल आयोजक समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो उपस्थितिले पक्कै पनि 10औं संस्करणको यो पोखरा महोत्सव हामी माघ 12 गतेसम्म सभ्य र भव्य रूपमा तपाईँहरूको उपस्थितिमा हामीले सम्पन्न गर्नेछौँ भन्ने हामीलाई ऊर्जा पनि प्राप्त। केयर सेन्टर यहाँ ब्यानर देख्नु भएको छ। निःशुल्क रूपमा रक्त परीक्षण गर्ने व्यवस्था हामीले मिलाएका छौँ। कसैलाई त्यो चेक गर्न मन लागेको छ भने त्यहाँ जान सक्नुहुन्छ। तपाईँले यो उत्तर पट्टि छ लाइफ केयर सेन्टर को ब्यानर जस्तो लाग्छ, अलि तल आइदिनु होला तपाईँहरू, म उच्चारण गर्नेछु। तपाईँहरूलाई पनि म आफ्नो संस्कृतिसहित आफ्नो झाँकीसहित आइराख्नु भएको छ, म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तमु प्ले you स्याङजाली तमु समाज पोखरा महानगरपालिका वडा नम्बर 26 तालबेसी बुढी बजारदेखि आउनुभएको छ। म तपाईँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू त्यति टाढादेखि आउनु भएको छ, आफ्नो झाँकी र्यालीसहित आउनुभएको छ। महोत्सव मूल आयोजक समितिको तर्फबाट म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरा टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण भइराखेको छ। जना दिदीबहिनीहरूको आफ्नो झाँकी प्रस्तुति गरिराख्नु भयो भने यो लाइभ हाम्रा गण्डकी प्रदेशभन्दा बाहिर रहनुहुने, नेपाल अधिराज्यभरि रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो हेर्ने मौका जुट्ने। र त्यसै गरी आफ्नो ब्यानरसहित नेपाली झन्डासहित उहाँहरू आउनु भएको छ। हिमाली मार्ग टोल विकास संस्था हिमाली मार्ग पोखरा सहित हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु यो महोत्सव मूल आयोजक समितिको तर्फबाट र यो सम्पूर्ण आमा दिदीबहिनीहरूप्रति यो महोत्सव मूल आयोजक समितिको तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना मिलेर बसी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूको बाहुल्यबाट हामीले यो महोत्सव समुद्घाटन गर्नेछौँ। तपाईँहरू नआत्तिकन बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
भित्र आफ्नो ब्यानरमा सहित काउँ लालीगुराँस श्री काउँ लालीगुराँस आमा समूहको ब्यानर सहित आमा कास्कीबाट आउनु भएको छ। पहिला चाहिँ उहाँ काउँ गाविस थियो, अहिले 11 नम्बर वडामा महानगरपालिका 11 नम्बर वडामा आउनु भएको छ। टोल विकास संस्था हस्पिटल चोक पोखरा 12 को यो ब्यानर सहित दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी शान्ति टोल आमा समूह कुडहर 13 पोखराको आफ्नो ब्यानर सहित दिदीबहिनीहरू आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी श्री कालिका मन्दिर प्रस्थ आमा समूह ढुङ्गे साँगु पोखरा 15 को आफ्नो ब्यानर सहित आमा दिदीबहिनीहरू आफ्नो पोसाकमा सजिएर आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। तपाईँलाई जानकारी गरौँ र पोखरा टेलिभिजन एचडीबाट झाँकी र र्यालीको छायाङ्कन भइराखेको छ। बेलुका 9 बजे तपाईँहरूले फेवा टेलिभिजन, गण्डकी टेलिभिजन र पोखरा टेलिभिजनमा हेर्न सक्नुहुनेछ आफ्नो प्रस्तुति कस्तो रह्यो, र्यालीमा आफ्नो सहभागिता कस्तो रह्यो भन्ने खालको तपाईँहरूको यो प्रस्तुति पनि टेलिभिजनहरूको स्क्रिनमा आउने भएकोले तपाईँहरूले हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म हार्दिक स्वागत गर्न चाहन्छु श्री कोलपाटन आमा समूह पोखरा 15 को हाम्रा दिदीबहिनी आफ्नो ब्यानरसहित आफ्नो पोसाकसहित आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु श्री कोलपाटन आमा समूहका हाम्रा दिदीबहिनीहरूलाई। त्यसै गरी आमा समूह ढुङ्गे साँगु उपल्लो सिमल बोट जस्तो लाग्छ, तल्लो सिमल बोट पोखरा 15 श्री सत्य सेवा आमा समूह। त्यसै गरी श्री चन्द्रिका अघिल्लो ब्यानर अथवा श्री चन्द्रिका आमा समूहको यो ब्यानर सहित दिदीबहिनीहरू आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु महोत्सवको यो स्थलभित्र। त्यसै गरी नेपाल मगर सङ्घ माटोपानी इकाइ समितिको यो आफ्नो ब्यानर सहित पोखरा महानगरपालिका वडा नम्बर 12 को आफ्नो कास्की 12 कास्कीको यो ब्यानर सहित मगर समाज आउनुभएको छ, आफ्नो पोसाकमा सजिएर आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। र महोत्सव मूल आयोजक समितिको तर्फबाट सबैजना विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका हाम्रा महानुभावज्यूहरू म जानकारी गर्न चाहन्छु। तपाईँले केही रक्त परीक्षण निःशुल्क रूपमा गर्न चाहनुहुन्छ भने लाइफ केयर सेन्टर यो स्टेजभन्दा यो उत्तरी साइडमा छ, त्यहाँ गएर आफ्नो रगत परीक्षणको लागि दिन सक्नुहुनेछ। मैले अनुरोध गरेँ। त्यसै गरी कामना टोल विकास संस्था र कामना टोल आमा समूहको यो ब्यानरसहित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यो र्यालीमा उपस्थिति रहेको छ। म उहाँहरूलाई माध्यमबाट प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, दिदीबहिनीहरू नाचिराख्नु भएको छ। यसरी आफ्नो प्रस्तुतिसहित तपाईँहरू आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्छु। मूल आयोजक समितिको तर्फबाट पनि र अमरसिंह माविको यो खेल मैदानमा हामीले विभिन्न जाति जनजातिको झाँकी र्यालीसहित यो महोत्सव समुद्घाटन कार्यक्रममा हामी अब सरिक हुँदैछौँ। मलाई आशा छ तपाईँहरूले पनि मलाई देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने पक्कै पनि माघको 12 गतेसम्म यो महोत्सव चल्नेछ। तपाईँहरू जहाँबाट नेपाल अधिराज्यबाट भए पनि तपाईँहरू एकचोटि एक दिन हेर्न आइदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र धेरै प्रस्तुति यहाँ मैले देखिराखेको छु। हाम्रो बाहुन छेत्री समुदायमा प्रचलित यो चिन्ता नृत्य यहाँ प्रस्तुत भइराखेको छ। तपाईँहरूलाई मैले आपत्ति हुँदैन भने यो साइड खाली गरिदिनु होला। तपाईँहरूको नृत्य टेलिभिजन क्यामेराले खिच्दैछ, यताको व्यक्तिहरू हटिदिनु होला, नाचिदिनु। यता क्यामेरा छ हाम्रो, तपाईँहरूको नृत्य चाहिँ टेलिभिजन क्यामेरामा कैद हुनेछ र प्रत्यक्ष रूपमा पनि गइराखेको म यो हाम्रो संस्कृतिको धनी, हामी नेपाली पक्कै पनि हामी आफूले नै होइन, त्यो कारणले गर्दाखेरि संस्कृतिको संरक्षण गरौँ, संस्कृतिको संरक्षण गरौँ, पहिचान स्थापित गराउन सक्छौँ। यो उद्घोषका संस्था पोखरा 12 को आफ्नो ब्यानर सहितको यो र्यालीमा अलिक छिटो आइराख्नु भएको छ। तपाईँहरू अलिक छिटो छिटो आइदिनु हुनको लागि पनि म आग्रह।
स्वागत पनि गर्न चाहन्छु। यो भोलिन्टियर भाइ बहिनीहरू यो र्याली अलि अगाडि आउनुको लागि यो एरिया चाहिँ अलिक क्लियर गरिदिनु होला। तपाईँहरू दायाँ बायाँ बसिदिनु होला। उहाँहरू अगाडि सानो ब्यानर भएको सङ्घ संस्थाको मैले यो नाम उच्चारण गर्न सकिराखेको छैन, त्यो कारणले गर्दाखेरि यो अलि अगाडिसम्म आउनुको लागि व्यवस्था गरिदिनु लेख्नु भएको छ। तपाईँहरूको यो सद्भावको लागि, तपाईँहरूको यो शुभकामनाको लागि महोत्सव मूल आयोजक समिति र युनाइटेड क्लब परिवार तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ हामी र स्वागत पनि गर्न चाहन्छौँ। यो निलो ब्यानरसहित दाजुभाइहरूको उपस्थिति रहेको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। र मैले देखिराखेको छु लाली गुराँस टोल विकास संस्था पोखरा 12 लाली समितिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र मैले देखिराखेको छु श्री हिमाली आमा समूह, हिमाल आमा समूह उपस्थित हुन आउनुभएको छ। पोखरा 10 अन्नपूर्ण मार्ग ए र श्री हिमाल आमा समूहको दिदीबहिनीहरू आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। त्यसै गरी रङ्गशाला आमा समूह पोखरा 10 को यो ब्यानर सहित तपाईहरुको उपस्थिति छ। यो उपस्थितिको लागि म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। र हाम्रो यो महोत्सव सफल बनाउनको लागि हामीले प्रत्येक वर्ष समूह महिला समूहको झाँकीसहित हामीले रङ्गशालाको गेटबाट महोत्सव परिसरसम्म हामीले निम्ता गर्छौँ। त्यसै गरी सिङ्गापुरे टोल विकास संस्थाको आफ्नो ब्यानरसहित तपाईँहरू यो र्यालीमा सहभागी हुन आउनुभएको छ। म आदरणीय दाजुभाइहरू महिला समूहको यो ब्यानर, म गलत छैन भने श्री सूर्योदय महिला समूहको ब्यानर वडा नम्बर 9 को यो ब्यानर सहित उत्थानशील महिला समूह, महिला बचत समूहको यो ब्यानर सहित तपाईँहरू आउनुभएको छ यो र्यालीमा सहभागी हुन। म तपाईँहरूलाई पनि हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी लक्ष्मी टोल आमा समूह को पोखरा 15 को यो ब्यानर सहित तपाईँहरू आदरणीय दिदीबहिनीहरू ब्यानर सहित आफ्नो पोसाक सहित सजिएर आउनुभएको छ। म तपाईँहरूलाई पनि यो महोत्सव परिसरभित्र महोत्सव मूल आयोजक समिति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी निलो ब्यानरमा आफ्नो ब्यानरसहित राम मन्दिर माछापुच्छ्रे महिला समूहको आफ्नो ब्यानरसहित र आफ्नो पोसाकसहित हाम्रा दिदीबहिनीहरू आइराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। विष्णु सर अलि अगाडिसम्म आउने व्यवस्था गरिदिनु होला, थोरै 10 मिटर जति अगाडिसम्म। केही ब्यानर सानो भएको कारणले गर्दाखेरि उच्चारण गर्न अलिक गाह्रो पर्ने हुनाले केही अगाडिसम्म आउने व्यवस्था गरिदिनु होला। र टेन्टका साथीहरू केही कार्पेटहरू तपाईँहरूसँग बाँकी छ भने अझै पनि यो स्टेजको अगाडि ल्याएर बिछ्याइदिनु हुनको लागि म अनुरोध गर्छु। मैले 15को यो ब्यानरसहित हाम्रा आदरणीय दिदीबहिनीहरू आफ्नो पोसाकमा सजिएर उहाँहरू आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री बाँझापाटन तमु समाजको यो ब्यानरसहित पोखरा 13 बाँझापाटनको यो ब्यानरसहित आफ्नो परम्परागत झाँकीसहित आफ्नो बाजागाजा बजाउँदै आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले स्पष्ट रूपमा देख्न सकेको छु रामबजार पुन मगर समाज, रामबजार पुन मगर समाज रामबजारको यो आफ्नो ब्यानरसहित र आफ्नो संस्कृतिसहित सजिएर डोको बोकेर बजाउँदै आउनुभएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अलिक छिटो छिटो आइदिनु होला। अब हाम्रो केही क्षणमै हाम्रो औपचारिक कार्यक्रम यो स्टेजमा सुरु हुनेछ। मलाई प्रत्यक्ष रूपमा पोखरा टेलिभिजन मार्फत हेरिराख्नुभएका आम दर्शकहरू, यो नृत्य हाम्रा फेवा टेलिभिजन, गण्डकी टेलिभिजन, पोखरा टेलिभिजन र गोल्डन एज टेलिभिजनका हाम्रा क्यामेरा हुन्छ। मलाई जानकारी भए अनुसार यो सती उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी को पनि मैले जानकारी प्राप्त गरेको छु। दिउँसो 3 बजे यहाँ देखाउनेछौँ। त्यो हेर्नको लागि पनि तपाईँहरूको सहभागिता उत्साहजनक। अध्यक्षज्यू र कतै हुनुहुन्छ भने स्टेजमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। क्लबका महासचिव हाम्रो र हाम्रा